अर्घाखाँचीका अधिकांश गाउँमा बाँदरले मकै खान थालेपछि किसानहरू चिन्तित बनेका छन्। बाँदरले जिल्लाका धेरै गाउँका मकै सखा पारेका छन्। बिहानैदेखि बेलुकासम्म मकै बारीमा बस्दा पनि बाँदर धपाउन नसकेको कृषकहरूको गुनासो छ।
स्थानीय सरकारले के हेरिदिनु पर्यो भने यो बाँदरले यत्रो मकै खाइरहेछ, यसलाई चाहिँ बिमा हुन्छ कि, अब कसरी चाहिँ बालीको बिमा हुन्छ, त्यो चाहिँ अब बिमातिर जान सकिन्छ कि यिनी सबैलाई बाँदरलाई व्यवस्थित गरेर एउटा चाहिँ बाँदर खोर बनाएर उनीहरूलाई चाहिँ छुट्टा एउटा चाहिँ स्थानीय सरकारले बजेट छुट्याएर त्यसरी गर्यो भने अलिकति सजिलो हुन्थ्यो।
गाउँभरिको महिला हिँडेका छौँ, तल र माथि गरेका छौँ, घर खानु छैन, सुत्नु छैन, कि छैन, बारीभरि खतम पारो सबका, यता आन्छौँ उता जान्छ, उता आन्छौँ यता आउँछ, कोही छैन पुरुष भन्ने सबै यताउता हिँड्नुहुन्छ। हामी महिलालाई आपत दियो छ बाँदरले, कसो गरेर हुन्छ यो कुराको समस्याको समाधान कसरी हुन्छ, यति गरिदिनुहोस्।
मालारानीमा एकजना 35 वर्षीय युवाको मृत्यु भयो बाँदर लखट्ने क्रममा। त्यस्तै हाम्रोमा नि यस्तै छ, बिहान उठेर सिधै बारीका डौरा गएर बस्ने हो, घाँस काट्नु छैन, खाना पकाएर समयमा खानु छैन। अब युवा जति विदेश छन्, यहाँ दुई चारजना केटाहरू कोही कता कोही कता, बडा समस्या छ।
बाँदर नियन्त्रणका लागि स्थानीय सरकारले पहल नगरेको पनि होइन। सन्धिखर्क र छत्रदेव गाउँपालिकाले एक वर्ष अघि गाउँ गाउँमा बाँदर हेरालुको समेत व्यवस्था गरेको थियो। एक वर्ष हेरालु राख्दा पनि बाँदर नियन्त्रण गर्न नसकेपछि वैकल्पिक उपायको खोजीमा स्थानीय सरकार रहेको छ।
एउटा प्लटिङको हिसाबले चाहिँ खेती गर्ने हो भने त्यसलाई रोक्नको लागि हामीले चाहिने केही उपाय हामीसँग छ। जस्तै तल्लो स्तरबाट 3 लेयर चाहिने काँडे तार लगाइदियो भने त्यसमा चाहिँ नछिर्ने गरेर त्यसलाई अनि त्यो उफ्रिएर माथि पनि जाँदैन।
पछिल्लो समयमा कृषि पेसाप्रति मानिसहरूको आकर्षण घटिरहेको छ। दुःख गरेर लगाएको खेती समेत बाँदरले सखा पारेपछि कृषकहरू आगामी वर्ष के गर्ने भन्नेमा समेत अन्यलमा छन्।